आदरणीय दर्शकवृन्द नमस्कार, यात्री मिडियामा हार्दिक स्वागत छ। आज हामी बन्दै गरेको धरहराको पूर्ण पाठ लिएर उपस्थित भएका छौँ। 2072 साल वैशाख 12 गते महाभूकम्पले तहस नहस भएको धरहरा पूर्ण रूपमा ठडिएको छ। नेपाल सरकारको 3 अर्ब 8 करोड रुपियाँ लागतमा सम्पन्न हुन लागेको सांस्कृतिक सम्पदा धरहराको अन्तिम चरणका कामहरू धमाधम भइरहेका छन्। आगामी वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तयारी सँगसँगै धरहराको काम दैनिक 24 घण्टा दिन रात भइरहेको छ। हालसम्म धरहराले आफ्नो घुम्टो उघारिसकेको छ। अर्थात् निर्माणका क्रममा फिट गरिएका स्काफोल्डिङ खोल्ने काम, आवश्यक रङरोगन गर्ने काम, बिजुली जडानको काम द्रुत गतिमा भइरहेको देख्न सकिन्छ। 20 तलासम्म पुगेर दृश्यावलोकन गर्ने स्थानमा टोफन ग्लास लगाउने र आवश्यक सुरक्षाका काम हुँदैछन्। धरहराको 22औं तलामाथि शिरमा गत हप्ता जडान गरिएको गोजुरमा सुनको जलाप लगाउने लगायतका काम समेत सम्पन्न भइसकेका छन्। दर्शकहरू, पुरानो र नयाँ धरहरा हेर्दा उस्तै देखिए तापनि केही फरक भने अवश्य छ। पुरानो धरहरा 11 तले थियो भने नयाँ धरहरा बाहिरबाट 9 तला देखिए तापनि भित्र भने 21औं तलामा रहेको छ। पहिलेको धरहरामा चढ्दा पैदल जानु पर्दथ्यो भने हालको धरहरामा पैदल जानु पर्दैन। अर्थात् धरहरामाथि जाने र आउनेका छुट्टा छुट्टै गरी 2 लिफ्ट जडान गरिएको छ, जसले 20 सेकेन्डमै धरहराको टुप्पोमा पुगेर दृश्यावलोकन गर्न सकिनेछ। दर्शकहरू, हाल धरहरा ठोडिएको भए तापनि आयोजना सम्पन्न गर्न भने थुप्रै काम बाँकी छन्। वरिपरिको करिब 30 रोपनी जग्गामा बनाइने बगैँचा, पुरानो सुन्दरा वरिपरि मर्मत गर्ने, पार्किङ एरिया, कम्पाउन्डिङ लगायतका धेरै काम भने बाँकी नै छन्। रमन कन्स्ट्रक्सनले ठेक्कामा बनाउँदै गरेको यो आयोजनामा करिब 23 रोपनी भूमिगत पार्किङ बनाइँदैछ भने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, धरहराको रेखदेख गर्ने कार्यालय आदि सबै काम सम्पन्न हुन करिब 1 वर्ष लाग्ने अनुमान गरिएको छ। सबै काम नसकिएको भए तापनि धरहरा राष्ट्रिय गौरवको आयोजना भएकाले वैशाख 12 अगावै उद्घाटन गर्न लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
सांस्कृतिक धरोहरको रूपमा रहेको भीमसेन स्तम्भ अर्थात् धरहरा विक्रम सम्वत 1832 सालमा भीमसेन थापाले बनाएका थिए। नयाँ धरहरा छोडिए तापनि भीमसेन थापाले निर्माण गरेको पुरानो धरहरालाई भने टोफन ग्लासले संरक्षण गरी राखिनेछ। नयाँ धरहरा छोडिए तापनि भीमसेन थापाले निर्माण गरिएको यो पुरानो धरहरालाई संरक्षण गरेर भने राखिनेछ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोला यात्री मिडिया। धन्यवाद।